एउटा दलित समुदायको आन्दोलन कुलमान घिसिङले अगुवाई गरेको थियो, परिकल्पना गरेको थियो, चुनाव चिन्हमा आएर जोडिएको छ। भोलि थारू आउँदैछ, पर्सि मधेसी आउँदैछ, पूर्वका जनजाति र पहिचानका आन्दोलनका यो राज्य एउटा विविधतामा आधारित राज्य छ। यो राज्य विभिन्न सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामीले परिकल्पना गरेको, हामीले गाइरहेको राष्ट्रिय गान जस्तै सयौँ थुङ्गाका ती थुङ्गाहरू चाहिँ यो एउटा मालामा गाँसिनेछ र त्यो मालाको नेतृत्व अगुवाई आदरणीय कुलमान घिसिङज्यूले गर्नुहुनेछ र फागुन 21 पछि फागुन 21मा सम्पन्न हुने ऐतिहासिक त्यो निर्वाचनपछि कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री बनाएर उहाँको नेतृत्वमा फेरि एउटा मजबुत सरकार बन्नेछ र देशलाई सही दिशा निर्देश गर्ने सन्दर्भमा हामी लाग्नेछौँ भन्ने कुराको एउटा सपना बोकेका छौँ। अहिले तपाईँलाई मोटामोटी कुरा यति मात्रै भनौँ, देश पूर्ण रूपमा निर्वाचनमा होमिसकेको छ। पुराना राजनैतिक दल र उत्साहपूर्ण आएका नयाँ राजनैतिक दलहरू बडो उत्साहपूर्ण ढङ्गले लागिराख्नु भएको छ। यो अभियानमा साथ दिनुहुने सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी बिना शर्त, कुनै पनि शर्त नराखिकन कुलमान घिसिङले अगुवाई गरिरहनु भएको, परिकल्पना गरिरहनु भएको त्यो दियो बाल्ने, त्यो बत्ती बाल्ने त्यो अभियानमा उज्यालो पार्टी नेपालको त्यो दियो, त्यो बत्ती, त्यो सत्यको प्रतीकको रूपमा रहेको त्यो बत्ती लिएर, त्यो चिम लिएर, त्यो उज्यालो लिएर हामी देशभरि जाने एउटा सङ्कल्प गरेका छौँ। आज हामीले एउटा परिस्थिति बन्यो, हामी एउटै चुनाव चिन्हमा आइपुगेका छौँ। भोलि त्यो परिस्थिति परिवर्तन हुँदै जाने सन्दर्भमा, भोलि त्यो परिस्थितिले एउटा मोड लिने सन्दर्भमा आज चुनाव चिन्ह मिलेको छ, भोलि झन्डा मिल्छ, पर्सि एजेन्डा मिल्छ, यी सबै हितचित्त मिलेको सन्दर्भमा यो धेरै त परको कुरा चाहिँ होइन। तर अहिलेलाई यति मात्रै कुरा यहाँहरूले बुझ्नुपर्ने स्पष्ट कुरा चाहिँ के हो भने हामी हाम्रो समुदायको स्पष्ट एउटा मुद्दा लिएर लडाइँमा होमिएका छौँ। यो समुदायको मुद्दालाई, यो समुदायभित्र रहेका त्यो उत्पीडनमा परेका त्यो उपेक्षित वर्गको मुद्दाको सन्दर्भमा चाहिँ मुद्दा मिलेको सन्दर्भमा र त्यो एजेन्डा मिलेको सन्दर्भमा झन्डा एउटा बनाउने कुरामा कुनै आपत्ति छैन।